हाई एभ्रिवान, तपाईँहरूलाई स्वागत छ मेरो भिडियोमा। आफ्टर 4-5 मन्थ्सको ग्याप पछाडि मैले फेरि आज मेरो भिडियो लिएर आएको छु। किन भन्दा देख्न सक्नुहुन्छ यहाँ सामान आएको छ नेपालबाट, यता पनि सामान आएको छ।
म आएको छु।
त्यही भएर यो देखाउनलाई चाहिँ मैले आज भिडियो गर्दैछु। र मेरो साथमा हुनुहुन्छ नेपालबाट आउनुभएको एकदम सुभाष लिम्बू।
सुभाष लिम्बू।
के गरेको?
ट्याक्क फिल्म बनाएको।
बाँदर बाँदर हो।
लु
सो अब चाहिँ हामी ढिला न, यहाँ के के छ भनेर चाहिँ मलाई थाहा छ, सुभाषलाई पनि थाहा छ,
तर कस्तो छ भने थाहा छैन।
त्यही पनि we are so excited. अनि म चाहिँ एक्साइटेड छु के अरे मकै र आँप हेर्नलाई, कुहिसक्यो होला। ए अनि साथीभाइहरू, यो चाहिँ हाम्रो 9 दिनपछि आइपुग्यो होला, अलिक छिटो नै आउँथ्यो होला सायद, किनकि हामीले धरानदेखि नै कसरी पठायौँ होइन। अनि आज 9 दिन हुन्छ, किनकि 3 अफ जुनमा पठाएको आज उयो।
हो यो त कताबाट खोल्ने
So let's open it. Scissor चाहिन्छ।
त्यहाँदेखि यसले हुन्छ, सिजरले गर्दा उयो
सो हाम्रो चाहिँ टोटल चाहिँ 46 केजी आएको छ। सो अलमोस्ट 46K नै सकियो होइन का।
तिमीलाई खिच्छ है।
यसरी यता कतादेखि ऱ्याप गरेको छ?
ए ऱ्याप गरेछ
यो मात्र 14 केजी। ओ this means यो चाहिँ मासु हो।
मजाले ऊ बिस्तारै सबै छरिन्छ।
साथीभाइहरू, मैले चाहिँ 14-15 केजी चाहिँ मासु मात्र आएको छ मेरो घरबाट, हाम्रो घरबाट। किन भन्दा चाहिँ यहीँ मासु पाउँछ त भनेर सोच्नु होला, तर त्यस्तो नसोच्नु, मलाई मिठो लाग्दैन यहाँको मासु, त्यही भएर मैले घरबाट पठाइमागेको। सुकुटी पनि छ मासु, सुकुटी प्लस सुँगुरको मासु। वाउ, यो चाहिँ हाम्रो मासु मात्र हो।
नम्म
क्यामराम्यान जल्दी फोकस गरो। ठ्यान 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 ठ्यान। यो चाहिँ हाम्रो मासु मात्र हो, मासु मात्र। च्वाचेको मासु छ, राँगाको सुकुटी छ, अनि मम्मीले चाहिँ लोकल कुखुरालाई पनि काटेर पठाइदिनु भएको छ।
देखाउनु त
ओ हल्का, यो चाहिँ के को हो? यो के के को मासु चाहिँ थाहा छैन, यो कसले पठाइदिनु भएको पनि थाहा छैन। सानी तल घर माथि घरबाट हो। सो अहिले भिडियो कल गरेर म सोध्छु के के को मासु भनेर।
यहाँ राख न यहाँ
ए सो यो एउटा मासु हो। ए सायद यो कुखुराको मासु जस्तो लाग्यो। ओ ए अचार पनि रहेछ यहाँ, अचार प्लस घिउ। यो पनि के को मासु हो थाहा छैन साथीभाइहरू, अहिले भरे नै फोन गरेर सोध्छु। सुँगुरको मासु। ओ यो अचार हो। सरी गाइसहरू, यहाँ अचार पनि रहेछ सायद। यहाँ छ होला सुकुटी अर्को मासुहरू होइन, तर कि यही हुनसक्छ।
ल
यो पनि मासु हो, थाहा छैन।
खोलेर हेर न।
आउच, यो चाहिँ मलाई थाहा छ, यो माथि घरदेखि ल्याइदिनु पठाउनु भएको जस्तो लाग्यो, किनकि मम्मीले तेल सरी हालेको छु भन्दै हुन्थ्यो। सो यहाँ तेल छ, म यो त्यहाँ राख्दिनँ ल, उखिरहेको छ हल्का। अनि ला
त्यो सुकुटी हो,
सुकुटी त के भइगएको छ कालु? यो सुकुटी के भएको छ थाहा छैन। यो
के हो त्यो चाहिँ? सिद्रा होला हो,
होइन, यो चाहिँ अर्को होला नि, थाहा छैन। यो के टुक्रा टुक्रा छ त,
राखेको हो त्यो चाहिँ
थाहा छैन यो के के को हो। अहिले फोन गरेर भिडियो कलमा सोध्नुपर्छ। यो चाहिँ कसले पठाइदिनु भएको? यो त पुरा ढुसी परे जस्तो लाग्यो। यो पनि सुकुटी नै हो।
होइन हौ, त्यो सिद्रा हो। खोला न,
सिद्रा बट्टामा हालिदिन्छु भन्नुभएको छ म सानीले।
खोला नि त त्यो के हो भने दुइटा ए एउटा माइली सानोले पठाइदिनु भयो होला।
सो यो चाहिँ, यो मासु चाहिँ यहीँ होस्। यो बट्टा चाहिँ सकियो, अब अर्को बट्टामा के छ हेरौँ ल। कालु खोलिदेऊ न अर्को बट्टा पनि। अर्को बट्टामा चाहिँ गुन्द्रुक प्लस सिन्कीले पुरा गनाइरहेछ मेरो नाके।
त्यो हाई फेरि कति आएको थियो
हाई गर्न आँटेको होइन, यो सुभाषले मलाई डिस्टर्ब गरेको गरेको छ, डिस्टर्बिङ फ्याक्टर। सो हामीले चाहिँ एउटा बक्स चाहिँ खोलिसक्यौँ, अनि त्यहाँको मासुको कन्डिसन पनि
यहाँ यो यो उयसको यहाँ सुतुलीले बाँधेको छ, भाइले पठाइदिएको।
ओ गनायो गोरुको मासु खाने सुकुटी।
ओ त पो ढुरी पर्छ नि त यो त।
घाममा परेर घाममा राख्थ्यौ, घाम लागिरहेछ। फेरि बिरालोले लक्ला त बिरालोहरू आउँछ।
हालेको थियो होला।
नाम्सु नाम्सु। यो सुभाषलाई कति मन परेको यो त। पवन लोडेड। पवन छ त कालु यहाँ त, यो हाम्रै सामान हो।
के रे?
पवन छ त।
त्यो काठमाडौँ पठाउनलाई नाम लिएको होला।
ए फेरि यहाँ त मेरै नाम छ भन्छु नि। अब यहाँको सामान चाहिँ कस्तो कन्डिसनमा छ चाहिँ थाहा छैन, यहाँ चाहिँ त्यस्तो छैन होला। मासुहरू त सबै राम्रै कन्डिसनमा छ। यो रागाको सुकुटी हो, यो पनि रागाको सुकुटी हो। अनि अरूहरू चाहिँ सुँगुर प्लस कुखुराको मासु हो। मेरो कपाल चाहिँ कस्तो देखेको रहेछ साथीहरू। म भर्खर उठेको नि त, अनि उठ्ने बित्तिकै सामान आउन आँटेको थियो, अनि त्यही भएर म कपाल पनि नकोरी भिडियो गर्न थालेँ। मलाई त नराम्रो देखिरहेको रहेछ।
खै कहाँको चक्कु?
सो अब चाहिँ हाम्रो
ऊ कैँची त त्यहीँ रहेछ त।
अब चाहिँ हामी ओ फेरि यो के एन्टिना जस्तो देखियो। अब हामी चाहिँ सेकेन्ड बक्स अनबक्स गर्दैछौँ।
खुट्टा।
तिमी पनि यता आउन, अलिकति आउन, अलिकति आउन त्यहाँ भुइँमा बस न।
तिमी भन न। रब्ब गनाएर अनि सिन्की नपठाउनु भनेको सिन्की चाहिँ कसले हालिदिएछ हौ? तिमीले भनेको थियौ?
सिन्की मम्मीले सिन्की अलिकति हालिदिनु भन्नु त, थोरै मात्रै हालिदिनु भएको छ।
अस्तिको एक वर्ष अगाडिकै सिन्की चाहिँ।
त्यो सिन्की चाहिँ फ्याँकिदिनुपर्छ, अगाडिको चाहिँ थोरै छ। Let's open it.
हो त कस्तो गनायो त हौ।
यसमा अझै मासु आइटम छ र त्यहाँ नअटेको सायद हालिदिएको हो कि।
हेरौँ न। ओहो मासु नै कुहिएको गनाउँदैछ यार।
मासु त गनाएको छैन है त्यो
यो हो, यो यहाँ हौ मासु छ यहाँभित्र छ त।
कि सित्रा पनि छ नि त, त्यही भएर गनाएको जस्तो लाग्यो।
यसो चाहिँ खोल्नु पर्ने
सिजरले काट्देऊ न,
नभएर नि। नत न दामी।
उता भएन खै। के गनाएको?
सुँगुरको मासु गनाउँदैछ। ए मकै
मकै गनाएको हो त, कस्तो कुरा गर्छ, खोलो न। यो सुभाषले त मकै अरे मकै गना। त्यहाँ मकैमा चाहिँ तेल लागिरहेछ। उतो कार्टुनले, उतो कार्टुनमा मकै हाल। यो खोल न, म चाहिँ मलाई आउँदैन त्यो चलाउनु।
त्यो गनायो यार। मकै र यो हरियोहरू चाहिँ हरियोहरू चाहिँ नपठाउनु पर्ने थियो रहेछ।
आँपको हालत कस्तो हुन्छ भनेर पठाइ मागेको नि।
खान्छौ यो कुहिएको?
ला पापड, पापड धन्न प्लास्टिकभित्र रहेछ। गाइज आँप, आँप कुहियो ला, त्यो पनि झरो।
ओ काम पाउँदैन। यो प्लास्टिकको सबै फाल त एउटा उयसमा त्यो लिएर यो
मलाई खानु मन थियो नि त आँप।
यहीँ पाउँथे त्यो काँचा। अब
नेपालको आँप पाउँदैन त साथीभाइहरू। यो अलिक छिटो अगाडि आएको भए चाहिँ खान मिल्थ्यो होला, तर यस्तो छ।
नेपाली पनि
यो एकछिन होस् न, खैलो गुन्द्रुकहरूमा। ओ म अनि यो बाहिर प्लास्टिकमा छ, नखोल न अहिले, भित्र फेरि भिज्छ के, बाहिर मात्र होस् न।
ओ छ्या, भित्र नि प्लास्टिकमै हुन्छ के के हुँदैन त्यो प्लास्टिकमै पो हुन्छ होला त।
यहाँ हुँदैन, यो भिजिसकेको छ देखेनौ यहाँ।
भित्र प्लास्टिकै छ यी।
अनि सामान निकालिसकेर खोल नि त।
मुनि दलिन्छ क्या भुइँ, त्यो भुइँतिर।
एउटा उयो ल्याउ न प्लास्टिक, त्यो जस्तो।
यो चाहिँ यस्तो। अनि तिमीले तिम्रो हातले यो को
जेनिसा अरे त को जेनिस भाइ भनेर। अँ भाइ भएन,
गुड मर्निङ है दाजु, कहाँ हो?
घरमा छु भाइ। उयो ल्याउ त।
कुन हो?
के छ आजको प्लान?
यो त्यसमा ल्याउनु।
आजको प्लान त्यस्तै केही छैन, त्यहाँ सरसँग जानुपर्ने छ ऊ सर। ए भाइ
त्यही हो, त्यही हो गर्ने।
अँ त्यही भन्दै थियो त्यहाँ दिदीले आऊ न त्यो भन्दै त अब के भन्नु भाइ,
अब म के गर्नु?
म के गर्नु?
म आएपछि तपाईँहरू निस्किनु त्यसो भए।
किन भाइ,
हामी अहिले निस्किँदैनौँ हौ, हामी भरे मात्र निस्किने हो भाइ।
भरे त्यसो भए छैन, कति बजीतिर आउँछ होला हौ?
किन
ओके
के तिमीलाई यो उयो छ जस्तो लाग्छ? लु भाइ धन्यवाद।
यो
हाम्रो के हो?
नेपालदेखि पठाइदिएको थियो कि भाइ हल्का फल्का
ए हो र।
उ त त्यो पुस न,
बेलुकादेखि।
त्यो जाऊ लिएर आऊ टिस्यु।
आऊ न भाइ, कहिले भ्याउँछ अब खानुपर्छ मासु। ल ल उयो ल्याउ त, छ्याकछ्याके ल्याउ त,
सानी मकै,
नउठाउनु पनि त मकै त यार।
मकै यस्तो भएछ, म कस्तो छ खोल्छु ल। यसलाई यस्तो छ सानी यहाँभित्र चाहिँ। अब उसिनेर खाँदा कस्तो हुन्छ थाहा छैन। रातो मकै।
अर्को पालिदेखि चाहिँ यस्तो काम नगर होला त्यो आप त्यो हरियो परियो कुराहरू चाहिँ
अनि मलाई चाहिँ प्राउनहरू खानु मन थियो, प्राउनहरू पठाइ मागेको सबै त्यो आँपले गर्दा उयो भएछ, त्यही भएर हामीले यो खोल्यौँ।
कस्तो स्टिल पेपरमा ऱ्याप गर्नुपर्छ नि आप।
डल्ले खुर्सानी, डल्ले खुर्सानी, किनकि आजकल मलाई खुर्सानी धेरै खानु मन लागिरहेछ, त्यही भएर।
उयो ल्याउ त, त्यो छ्याक छ्याक खाने त्यो ल्याइदेऊ न,
यो चाहिँ किनेमा,
छ्याक खाने ल्याउ न सबै यहाँ उयो छ हौ।
किन अहिले पुस्दै राख्नुपर्छ, यहाँ यहीँ होस्।
अहिले पुस्यो, अहिले नै पुस्दै निकाल्नुपर्छ क्या।
यो चाहिँ रसला
हेर न अब त्यो
यहाँ राख्छु, धेरै टाइम लाग्छ त्यो पुस्दै गर्नु, यहाँ देखाइहाल्छु नि त, म देखाइहाल्छु नि त।
अनि फेरि एकछिनमा निकालेर फेरि पुस्नु होला।
सो अल मकै इज यस्तो कन्डिसनमा हुनुहुन्छ गाइज। सुभाषले कराएर मार्न आँट्यो मलाई। ओ यस कुनको बिर्को निस्केर पनि कता गयो?
भर्खर भर्खर एकछिन यो उयो चाहिँ निकालिहाल्छ नि त्यो च्याप के हो त्यो चाहिँ फेरि।
ए यहाँ रहेछ। यो बट्टा निकाल त, यसको त बिर्कै निस्केको छ। सो यो चाहिँ महहरू पठाइदिनु भएको।
झिँगा आइसक्यो यार, हरियो झिँगा।
अनि यो
माकुरी
सित्रा, सित्रा है, यो चाहिँ सित्रा हो।
यो माइली सानले पठाइदिनु सिकुटी।
मलाई कति खानु मन थियो, अब म टमाटरसँग पकाएर खान्छु ग्वाम ग्वाम।
लो मामा, मामाको प्लास्टिकमा सबै रहेछ। म चेताइन्छु।
सो आँपले चाहिँ काम बिगारेको रहेछ नि त।
आफूले उपर काम बिगारेको रहेछ यार आफूले चाहिँ।
यो चाहिँ हो मामा, मलाई कति खानु मन थियो यो। कति थोरै आउँदो रहेछ नि त अहिले त, पहिले पनि तर थोरै नै हुन्छ। अनि यो चाहिँ कसले पो हालिदिएको अरे?
माइली सानले हालिदिएको होला कि।
माइली सानी किन यो हालिदिनु भएको? माइली सानी यो किन हालिदिनु भएको? यो यतै पाउँछ। सुभाषले चाहिँ स्प्रे मेरोमा खुट्टामा हाल्दैछ।
सब लगाइसकेको हौ।
यो सुँगेर पत्ता लगाउँछु। यो किनेमा हो,
खै खै प्लास्टिक निकाल, यो लुगातिर लगाउनु गनाउँछ थाहा छैन।
किनेमा हो। मम्मीले दाल हालिदिनु भएछ। यो दाल ओ झनै यहाँ पनि पस्यो ला।
सब पैसा जस्तो के हो त्यो?
यो चेन्ज गर्नुपर्छ प्लास्टिक।
के हो त्यो?
यो आलु चिप्स हो, सानीले तल मामा घरबाट पठाइदिनु भएको।
इ
यहाँ दुलो पनि परेको रहेछ, धन्न नपसेको। This is यो गुन्द्रुक हो, यो निकाल्नुपर्छ।
यिनीमा कसले हालिदिएको यो? त्यो पनि ठिक छ।
वाउ गुन्द्रुक, यो पनि गुन्द्रुक हो,
त्यो उयोले उता एउटा उयसमा त्यो हालिहाल्नुपर्छ, भुइँ नलाएको यस्तो यस्तोतिर बनाउँछ।
यो गुन्द्रुक हो। यो चाहिँ थुक्पा हो।
पनि छुइसकेको छ यार।
यो अर्को गुन्द्रुक, दुईटा थुक्पा पुसेर राख्नुपर्छ अहिले। ए यो चाहिँ खट्टी मिठी हो।
खट्टी मिठी त्यही त्यो फोकस गर्छ क्या, फोकस गरेन त्यहाँ हेर त ऊ
खोइ ए ए दाल, यो आया।
यो उयो मुन्देन पठाइदिएको दबाई होला के मासुसँग काटेर खुवायो भने।
यो दबाई हो। चाउ चाउ
ए भुइँ नराख है त्यो।
सकियो सामान, त्यति नै हो साथीभाइहरू।
के रहेछ यो चाहिँ? अच्छा
थुक्पा, मलाई नेपालको थुक्पा कति खान मन थियो। गुन्द्रुक हौ त। यो चाहिँ के हो?
त्यो सानीले पठाइदिएको सुकुटी होला त्यो चाहिँ।
अँ अर्को चाहिँ लाङ्सा नै हो त्यो।
अर्को चाहिँ लाङ्सा नै हो त्यो।
त्यसमा यो चाहिँ के हो? यो पनि सुकुटी हो।
के छ यहाँ? यहाँ सुकुटी जस्तो थाम्नु फेरि त खैले त काटौँ।
अँ बिस्तारै काट, फेरि काट्यो। सुकुटी नै हो यो।
कसले पठाइदिएको सुकुटी चाहिँ?
र यो घरदेखिको नि त्यत्रो सुकुटी यति मात्र हुन्छ त। ए होइन, यो माइली सानले पठाउनु भएको, तल घरदेखि त छैन नि त सुकुटी होइन, यो मात्र हो यो र अँ हो त्यति मात्र हो होइन, सुकुटी नै होइन, हो माथि घरदेखिकै हो।
तल गर्दैन थाहा नै छैन, म नहालिदिनु भनेको थिएँ मैले त। सुकुटी नै हो माध्यम घरदेखि।
ल ल अँ सो गाइस, यो दुईटा सुकुटी यो माइली सानीले पठाइदिनु भएको। अनि मासुहरू मम्मी तलदेखि पनि आएको छ।
अब गिदी भएछ नि त नि त्यो आफूले त
हाम्रो चाहिँ के भयो छ भने यहाँ आँपहरू 4-5वटा आँपले एउटा आँप कुहियो भने के हुन्छ अरे कालु?
सबै कुहिन्छ।
सबै कुहिन्छ। त्यही भएर 5वटै आँप 6वटै आँप सब कुहिएर पनि सब काम बिगारिसकेछ। त्यो नहालेको भए चाहिँ केही हुँदैन थियो रहेछ है।
त्यो नहालेको त के हो उयो? ओ गुन्द्रुक
अँ गुन्द्रुकको यसलाई सुकाउनुपर्छ, यसलाई त हल्का भिजेछ, नाङ्लो छैन है।
एउटा एउटा केमा राख्नु यो? झिँगा हो क्या त्यो।
ए लुगा उसमा राख्नुपर्छ।
कसको दिमाग हो त्यो आफको चाहिँ फेरि? छ्या, आफूले गर्दा हो गिद्दी हो यार।
कालु यो उसमा सुकाउने, यो गुन्द्रीमा यहाँ राख न कालु, खनाउ न।
न यहाँ छ न यसो खाउनुहोस्।
अनि एकचोटि सुकाउनै पर्ने रहेछ यसलाई। मैले गुन्द्रुक धेरै हाल्दिनँ भनेको थिएँ।
कति गिद्यो।
यो प्लास्टिकै च्यातिदिउँ न।
नगर है, के नगर है झस्
सो गाइस, हाम्रो गुन्द्रुकको यो
ए पुन्टे एउटा रातो प्लास्टिकमा के पो थियो हौ?
होस्, यो चाहिँ खाइहाल्छु।
त्यो छ ओ चिप्स। त्यो रातो प्लास्टिक म खोजेर ल्याउँछु खोइ। होइन सिट भएको नि सिट।
पहिलेको जस्तो त प्याकेजिङ पनि हुँदैन रहेछ नि त यो त।
पुन्टे एउटा थियो क्या त्यो रातो प्लास्टिकमा के हालेको थियो?
तिमीलाई सिजर कहाँ राख्यौ कालु?
हँ?
सिजर कहाँ राख्यो?
त्यही छ।
छैन।
त्यहाँ म बसेकोतिर हेर न, त्यतै कतै छ होला।
मैले यो खोलेँ प्लास्टिकभित्र। ओ हसमोला,
ओ हसमला पछि नै
यो पनि भिजेको छ साथीहरू, हसमोला पनि।
त्यो नाख त्यो धेरै धेरै नसो तिम्रो हात गनाउँछ फेरि।
सो why why नेपालको खानु मन थियो, यहाँ पनि पाउँछ वाइ वाइहरू त, तर नेपालको जस्तो हुँदैन। यो क्विक चाउचाउ, क्विक चाउचाउ कसले हाल्यो?
ए धनियाँ राखेको यो रात होला।
मैले क्विक त पठा भनेको थिइनँ त। सो मलाई छुर्पी खानु मन लाग्यो कि भनेर पठाएको अरे, तर मलाई छुर्पी खान मन छैन
म चाहिँ बियर खाँदैछु बिहान बिहान।
मलाई। अनि यो पठाइदियो भनेको थियो, यो पठाइदिएछ।
यस्तो गरेर देखिन्छ क्या यहाँ ट्याक्क ती म थोडा गरेर।
सो यिनीहरू चाहिँ अमिलोहरू म खान्छु, जुन चाहिँ मलाई एकदम खानु मन लागिरहेछ।
ल यो यहाँ हाल्नु त अब त। ए
यो चाहिँ सानीको मेहनत होला।
यसलाई फ्राई गर्नु
अहिले पहिले घरमा तल लिएर खाएको बिर्सु, अहिले फ्राई गर्नु अरे। सानी हेर्नु, खाएर पनि गुमा निस्किसक्यो, थाहा छैन।
के फ्राई गर्ने यसलाई नि? साँच्चै फ्राई गरेर कस्तो हुन्छ? सानो जस्तो मिठो हुन्छ।
चिप्स जस्तो हुन्छ। कान्छी सानीको बोली सुन न, फ्राई गर्दाखेरि फुटु।
यस मेरो ब्युटिफुल सानी, वान एन्ड ओन्ली सानी, वान एन्ड ओन्ली। यता बाहिर यहाँ झर यहाँ कपडामा
तर यो चाहिँ यो नपठाउनु पर्थ्यो रहेछ। आँप चाहिँ आँपले गर्दा सब काम यहाँ डबल गर्नु पर्यो।
ठिक छ त। हाम्रो चुवाक सानीले पठाइदिएको, चुवाक सानी चुवाक
होइन, भूमिकाले भनेको उयो त
आप
त्यसको आइडिया हो। मलाई खानु मन छ कि पठाइदिन्छस् चाहिँ भनेको थिएँ मैले, पठाइदिएन त भनेको थिएँ। कस्तो खानु मन थियो नि त आँप, लास्टमा त आँप त खानै नहुने अवस्थामा आएछ।
के होस् के हो त्यो कसरी उयो होस् त्यो आप चाहिँ एल्मुनियम फोइलमा चाहिँ उयो गरेर गरेर चाहिँ त्यो चाहिँ आइपुग्छ क्या, बाहिरबाट कन्ट्यामिनेट हुँदै जान्छ नि त नि। अब अरू त यहाँ त्यो कुन कुन छ सुरुमा उयो यो पनि छैन होला होइन, भएको छैन नि।
ए यो निकाल, यो गुण
सिम्की के हो त्यो?
गुन्द्रुक हो।
यो चाहिँ हाम्रो सिन्की यहाँ छ, सिन्की हाम्रोमा थिएन होला, माध्यम पठाइदिनु भएको हो।
सिन्की चाहिँ कहाँ गनाइरहेछ? सिन्की त छैन त। ए त्यो हो।
घरको नि गुन्द्रुक पठाइदिएछ आमाले त यारी, सानो
यो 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 उयो गर न,
खानलाई राखिराखेको छ होला।
पुस न।
पख नि त पुस न।
यो के हो यो चाहिँ? ए यो खट्टी मिठी हो, यो खाइहाल्नु पर्ने छ, किनकि भूमिकाले खाइहाल भन्नु नि त, पुस्नुपर्छ।
खट्टी मिठी त्यहाँ पनि लागेको छ कि हेर त,
परतिर राख पुसेकोहरू, यो पुस।
पत्रो राख्छ
हजमोला, हजमोला त्यहाँ टेबलमा झारिदिउँ। यो प्लास्टिक फ्याँक्नुपर्छ।
गर्नुपर्छ क्या पुन्टे नि, बुझ्यौ?
कालु तपाईँ के गर्दै हो?
भाइले मेरो प्यारो पवन भाइले मलाई लाङ्सा पठाइदिएको अरे यहाँ।
लाङ्सादेखि त के उठ्दै थियो पाउडर।
लाङ्सा त छुर्पी भइरहेको थियो, छुर्पी जस्तो भइरहेको थियो, त्यो गुलियो छुर्पी हुन्छ नि पहाड, तिमीले देखेको छौ? छुर्पी भएको थियो। अनि त्यसको व्यवस्था गर्दैछु अब।
एकछिन एकछिन त्यतिकै छोड्दो।
ट्याक्क यो पनि तयार छ, ट्याक्क यहाँ डिहाइड्रेट गर्यो नि त, यो धुनुपर्ने छ।
सुभाषले चाहिँ यो लाङ्सा चाहिँ हल्का हल्का भन्दा पनि धेरै नै ढुसी परेको थियो, त्यही भएर
चिन्ता नगर, तिम्रो दिदीलाई म खुवाइदिन्छु भाइ, एक पिस भयो भने म खुवाइदिन्छु।
म खाँदिनँ भाइ। अनि यो चाहिँ सुँगुरको मासु हो, हल्का यसलाई पनि हल्का त्यो बोसो नभएर चाहिँ माथि हल्का सेतो सेतो आएको रहेछ, त्यही भएर।
यो त्यो डेन्जर छ त आएको थियो यो त,
अनि यहाँ यिनीहरू चाहिँ के भएको छैन, यो बोसो सरी पठाएकोहरू चाहिँ, त्यही भएर यिनीहरूलाई चाहिँ फ्रिजमा राखेको। अनि यो चाहिँ मम्मीले कुखुराको मासु पठाइदिनु भएको थियो, हल्का यस्तो आएको छ। सो केही छैन, कुखुराको मासुमा त बोसो हुँदैन नि त, त्यही भएर यो यस्तोहरू चाहिँ फ्याँकिदिन्छौँ, अरूहरू चाहिँ खान्छौँ।
कप्पै खालौ नि फेरि।
भालेको मासु हो यो।
तर अलिकति त्यो गोरुको मासु चाहिँ बनाउनु पऱ्यो है भाइ। सुकुटी चाहिँ भएन, फेल खायो तिमी हेरे, फेल खायो, फेल खायो। सुकाउनु पर्छ मजाले अझै। होइन, उयो अरू त के भएको थिएन नि त्यो रागो मासु।
यो चाहिँ हो हजमोला। अनि यो मकै, मकैको चाहिँ मकै चाहिँ उम्रिनै आँटेको रहेछ। अलिक दिन नआएको भए चाहिँ उम्रिन्थ्यो नै रहेछ है। उम्रिनै आँटेको छ यहाँ यस्तो। सो अब यसलाई चाहिँ यसको चाहिँ फुट्ने गरी उसिन्छु। अब कस्तो टेस्ट आउँछ I don't know. आँपहरू चाहिँ सबै फ्याँकिदिएको। यो जस्ट यो हल्का यो चाहिँ राम्रो जस्तो लाग्यो, त्यही पनि सुभाषले कराउँदैछ फ्याँकिदियो भनेर।
नखोज त।
अनि यो चाहिँ सब सामानहरू लथालिङ्ग छ। चाउचाउ, दाल, मेरो
फ्रिजमा।
घिउ फ्रिजमा किन राख्नु?
प्लास्टिकको बट्टा गर्नु सक्यो।
अब त्यसलाई सिसामा सारेर उयो गर्नुपर्छ। फ्रिजमै राखिरह नि त, सिसाको बट्टामा सार्नुपर्छ। अनि मम्मीलाई गुन्द्रुक धेरै पठाइदिनु भनेको पठाइदिनु भएछ एक झोला नै। तल मम्मीले नि पठाइदिनु भएको छ उ त्यहाँबाट। अनि यिनीहरू चाहिँ सब कालु यहाँ आऊ, यो सुकुटीहरू हेर त, सुकुटी त केही भएको छैन। मम्मीले राम्रैसँग के यो त ढुसी परेको होइन नि, होइन बोसो होला यो त।
के भयो जस्तो नखोल्ने बसो।
यो मम्मीले राम्रैसँग सुकुटी बनाइदिनु भएछ। यो खोल्नु नि त, यो माइली सानले पठाइदिनु भएको अरे।
भाइ चाहिँ अलिकति फेल खायो हौ।
अनि यो चाहिँ खट्टीमिठीको अचार, यो खोलिहाल्नु पर्ने छ। यो चाहिँ के हो?
के हो त्यो?
आँपको अचार हो।
आँपको अचार हो।
अँ।
उता रहेछ त।
यो चाहिँ मह, this to are मह। यो मम्मीले, यो तल मम्मीले पठाइदिनु भएको। अनि यो चाहिँ मलाई चाहिँ सित्रा कति
डब्बा कस्तो घरकै डब्बा पठाइदिनु भयो सार्नेले यार, बिचरा सार्ने।
अनि सित्रा कति खानु मन थियो, त्यही भएर सित्रा भनेको थिएँ। अनि लुक एट here, सित्रा कस्तो खानु मन छ, बास्ना सुँघ्दा पनि। सित्रा सित्रा भात मात्र पनि जान्छ मेरो चाहिँ।
ओ सिट रहेछ नि त यो त। ए एउटा हल्का ढुरी परेको रहेछ।
हो सुकुटी, यो के को सुकुटी हो? यो रागाकै सुकुटी हो कि लाङ्सा त होइन होला।
राँगो होला।
धन्यवाद सबैजनालाई सामानहरू पठाइदिनु भएकोमा। सुभाषको दिल गार्डन गार्डन भइरहेछ।
सुकुटी केमा सुकाउनु यो?
त्यो नि खोला त, बिग्रेको नबिग्रिनु पर्ने।
नबिग्रिनु पर्ने रहेछ।
यहाँ राख न तिम्रो हात। होइन बोसो हो त्यो।
बोसो रहेछ, छैन रहेछ बिग्रेको।
अँ छैन, मजाले बनाइदिनु भयो भने चाहिँ हाम्रो मम्मी पर्फेक्ट।
यो चाहिँ राम्रो छ।
बाहिर
यो चाहिँ बाहिर किनेको यो चाहिँ।
यो चाहिँ के अरे घरमै मासु लिएर बनाएर पठाउनु भएको हो। मम्मीले पुरा पानी पर्दैछ उठाएर ले भन्दै हुन्थ्यो। अनि पछाडि पानी पर्नु थालेपछि चाहिँ घाममा सुकाएर, ए घाममा अरे आगोमा सुकाएर गर्नुभएको होला मम्मीले सायद।
त्यो पनि एउटा डब्बामा राख्नुपर्छ यार, कुन डब्बामा खाली गर्नु अब?
एयर टाइटवालामा राख्नुपर्छ होला। मेरो भिडियो हेरिदिनु भएकोमा thank you for, ए होइन के भन्छ त्यस्तोलाई। मेरो भिडियो हेरिदिनु भएकोमा धन्यवाद तपाईँहरूलाई। फेरि पनि अर्को भिडियोमा भेटौँला। बाई बाई। कालु बाई गर्नु,
घनाएको रहेछ मासु उता।
बाई भन न, किन हेरेको मान्छे।
नि त।
धन्यवाद देऊ सबैजनालाई, मम्मीहरूलाई, तल मम्मी सबैजनालाई सामान पठाइदिनु भएकोमा, सानीहरूलाई।
धन्यवाद।
त्यसरी भन्छौ
धन्यवाद देऊ भनेको नि, धन्यवाद दिए त नि।
राम्रोसँग तिम्रो सासू सानीहरू। भएनै भएन ज्वाइँ अलिकति
लिम्बू ज्वाइँ
लिम्बू ज्वाइँ खासै।
हो, कसो खास चाहिँ।
Thank you for watching, bye.
Korean जोइ।
कति पछि भिडियो गरेको त कस्तो लाग्दो रहेछ।
के हो लिम्बू जोइ, कोरियन जोइ।
यस्तो गर नि त, यस्तो गर नि त, हामीले त हातै नदिने। आया म बस्छु नि त, यसरी गर। सारङ्गी त्यो पाना त अनि कहाँ
देखिरहनु खतरा पाना। पानी गरिदिउँ न, पानी गरिदिउँ त नि, पानी गरिदिउँ त उठमा।
यस्तो लडिरहेको। बाई भनेको बाई नाइट सबै
यो पनि हाल नि फेरि, हाल्ने भन्ने तिमीले, हाल्ने भन्ने हुन्छ।
बाँदर। आ के गरेको छाडा मरण च्यासे। बाई।
माला लगाऊँ कि क्या हो। सो साथीभाइहरू, आजको भिडियो चाहिँ यति नै। मैले भिडियो अघि नै सुरुमा चाहिँ कन्टिन्यू गर्दा गर्दै बिचमा चाहिँ के भयो, स्टप भएको थियो, किन भन्दा मेरो क्यामेरामा के प्रब्लम आएको थियो अरे क्या। अब चाहिँ हामीले चाहिँ सबै सामानहरू निकाल्यौँ, बिग्रेको सामानहरूलाई फ्याँक्थ्यौँ। बिग्रेको सामान is only आँप थियो, आँप।
कुखुराको नि भुट्दिउँ पुन्टे।
कुखुरालाई पनि गरिदेऊ। अनि आँपलाई के गर्यौँ, सबै फ्याँक्यौँ। आँपले गर्दा मकैलाई पनि हल्का असर गरिरहेको थियो। अनि सबै के भइरहेको थियो कि ल्यास ल्यासी भएर सबै सामानहरूमा लागिरहेको थियो। सब सामान पुस्दै प्लास्टिकहरू चेन्ज गर्दै राखिरहेको छौँ। अनि सुभाषले चाहिँ मासुहरू फ्राई गर्दैछ, कुनै कुनैलाई अलिकति ढुसी परिरहेछ।
कुखुराको त बिग्रिएको जस्तो हो।
अनि मेन चाहिँ कुखुराको मासुमा बोसो हुँदैन नि त, माथि मम्मीले पठाइदिनु भएको थियो। अनि सुँगुरको मासुमा पनि बोसो नलगाएकोमा चाहिँ हल्का हल्का ढुसी आएको थियो। सो सबै ठिकै छ, दालहरू सबै के के आएको छ, सिद्राहरू। अब तिनीहरूलाई सब मिलाउने। आजको भिडियो चाहिँ यति नै, यही थियो मेरो सामानहरू अनबक्स गर्ने। र सामानहरू यति धेरै पठाइदिनु भएकोमा।
है, कुखुराको त गनाएको जस्तो छ।
त्यो कालु तिमीले हालिहाल्यौ, त्यो धेरै उयो ढुसी परेकोहरू चाहिँ निकालिदेऊ भनेर त्यहाँ छान्दै निकाल त।
हाल्छ कि मैले सबै। सबै छ, सबै त्यस्तै छ।
सो अब चाहिँ बिचमा डिस्टर्ब गर्नु। सो आजको भिडियो चाहिँ यति नै। मैले चाहिँ घरबाट पठाइदिनु भएको सबै सामानहरू खोलिसकेँ, सबैलाई राखिसकेको छु होइन, अब सबैलाई राख्छु। अनि यो चाहिँ लुतीले छुर्पी पठाइदिएको अरे, तर मलाई छुर्पी खानु मन छैन। अनि धन्यवाद सबैजनालाई सामानहरू पठाइदिनु भएकोमा। अब ग्वाम ग्वाम खाने हो। अर्को भिडियोमा भेटौँला, बाई।